प्योर एनर्जी लिमिटेडले चैत्र 28 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। आजको यस भिडियोमा प्योर एनर्जी लिमिटेडले कति किता आइपिओ निष्कासन गर्न लागेको छ, कति मूल्यमा आइपिओ निष्कासन गर्न लागेको छ, यानि कि यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि कति रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, यस कम्पनीको आइपिओबाट हामीलाई के कस्तो मुनाफा लिन सकिन्छ, यी सबै सम्पूर्ण जानकारी यस छोटो मिठो भिडियोमा तपाईहरूमाझ लिएर आएको छु। सेयर बजारमा लगानी गर्ने साथीहरूको लागि आजको यस भिडियो एकदम महत्त्वपूर्ण हुने भएकोले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। साथीहरू, प्योर एनर्जी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। साथीहरू, यस कम्पनीले आफ्नो जारी पुँजी 80 करोड रुपियाँको 2% अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको 1,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 1,44,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले सामूहिक लगानी कोषका लागि 72,000 किता र आफ्नो कर्मचारीका लागि 28,800 किता पनि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब साथीहरू, यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 11 करोड 95 लाख 20 हजार रुपियाँ बराबरको 11,95,200 किता सेयर सर्वसाधारण लगानी साथीहरूका लागि निष्कासन गर्न लागेको छ। साथीहरू, यस कम्पनीको आइपिओमा सर्वसाधारणले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख किताको लागि आवेदन दिन सक्नेछन्। अधिकतम 1 लाख किताको लागि आवेदन दिन सक्ने अवस्था भए पनि तपाईहरूले न्यूनतम 10 किता र अधिकतम 20 किताको लागि मात्र आवेदन दिनुहोला। किनभने अहिले नेपाल सेयर बजार जारी गरेको सेयरभन्दा आवेदन दिने लगानी साथीहरूको सङ्ख्या दोब्बर तेब्बर हुने भएकोले कुनै पनि कम्पनीले जारी गरेको सेयर न्यूनतम 10 किताको दरले बाँडफाँड हुने गर्छ। त्यसको लागि धेरै किता भरेर पैसा मात्र होल्डमा राख्दा राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्योभन्दा धेरै त मैले भनिराख्नु नपर्ला। साथीहरू, प्योर एनर्जी लिमिटेडको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि हाम्रो बैङ्क खातामा 1000 रुपियाँ चाहिँ हुनुपर्छ भने अधिकतम 20 किता आवेदन दिनको लागि हाम्रो बैङ्क खातामा 2000 रुपियाँ चाहिँ हुनुपर्छ है त। साथीहरू, यस कम्पनीको आइपिओ यही चैत्र महिनाको 28 गते बिहिबार बिहान 10 बजेदेखि 2082 वैशाख 2 गते मङ्गलबार बेलुका 5 बजेसम्म निष्कासन खुल्ला हुने भएको छ। वैशाख 2 गते मङ्गलबार सबै सेयर बिक्री नभएको खण्डमा वैशाख 11 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। वैशाख 11 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाए तापनि यस कम्पनीको आइपिओमा पहिलो दिनमा नै मागभन्दा बढी अत्याधिक ओभरसब्सक्राइब हुने भएको सम्भावना रहेको छ। त्यसैले त्यस कम्पनीको आइपिओमा वैशाख 2 गते मङ्गलबार बेलुकी 5 बजे भित्रमा आवेदन चाहिँ दिनुपर्ने हुन्छ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको अरू थप जानकारी लिऊँ है त। यस कम्पनीले प्रवर्धन गरेको 10 मेगावाट क्षमताको सौर्य पिभी विद्युत आयोजना ब्लक 1 को कुल लागत 1 अर्ब 25 करोड 47 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 12 करोड 55 लाख रुपियाँ रहेको छ। सो आयोजनाले सन् 2077 पुस 2 गते विद्युत अनुमति प्राप्त गरेको थियो। त्यस्तै कम्पनीले नै प्रवर्धन गरेको 10 मेगावाट क्षमताको सौर्य पिभी विद्युत आयोजना ब्लक 2 को कुल लागत 1 अर्ब 17 करोड 6 लाख रुपियाँ रहेको छ। सो आयोजनाको प्रति मेगावाट लागत 11 करोड 71 लाख रुपियाँ रहेको छ। सो आयोजनाले 2077 मङ्सिर 29 गते विद्युत उत्पादन अनुमति प्राप्त गरेको थियो। यी दुवै आयोजनाहरूको विद्युत उत्पादन अनुमति 20 वर्ष 11 महिना बाँकी रहेको छ। यी दुवै आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.12 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.42 वर्ष रहेको छ। साथीहरू, यस कम्पनीले निष्कासन गरेको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट बैंक लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको सम्पूर्ण काम नोबेल इन्भेस्टमेन्ट बैंक लिमिटेड रहेको छ।
साथीहरू, यस कम्पनीले निष्कासन गरेकोमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सिआसपा सदस्य बैंक, वित्तीय संस्थाहरू तथा तोकिएका शाखा कार्यालयहरू, सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी संसारको जुनसुकै ठाउँबाट पनि आवेदन दिन सक्नुहुनेछ। यो त थियो प्योर एनर्जी लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।